हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि मैले भिडियो लिएर आइसकेको छु। यो कहाँ हो भनेर सोध्नुभयो होला। यो चाहिँ भक्तपुरको चाहिँ सल्लाहगाडीबाट भित्र रहेको एउटा भित्रबाट उता दुवाकोट जाने दाहिना साइड होइन, बायाँ साइड आएर एउटा पुल भेटिन्छ। पुलभन्दा तलतिर रहेको छ। यहाँ हेभी गाडी तथा स्काभेटर, रोलर, ब्याक लोडर अनि त्यसपछि फोर्कलिफ्टको चाहिँ यहाँ राम्रो शिक्षकहरूद्वारा सिकाइन्छ। म पनि धेरै दिन भएको छैन, एक दुई दिनमै म यत्तिको दुई दिनमा यत्तिको खन्न सक्ने भइसकेको छु। यहाँनिर एकदम राम्रो सिकाउने गुरुहरू यहाँ हुनुहुन्छ। उहाँको सिकाइबाटै आज मैले राम्रो खन्न सिकिसकेको छु। साथीहरू, अहिले के छ भन्दाखेरि सिप नै सबैभन्दा ठुलो कुरा हो, कुरा मानिने गर्दछ। चाहे नेपालमा होस् चाहे वैदेशिक क्षेत्रको लागि होस्, हरेक ठाउँबाट नै सिपको धेरै नै आवश्यकता छ। आफू शिक्षित र केही सिप सिकेको छ भने हामीले कहीँ गएर कसैको शरण नपरिकन आफ्नो सिप परिचालन गरेर हामीले आर्थिक आर्जन, आफ्नो गुजारा चलाउन सक्दछौँ। साथीहरू, अहिले म दुई दिनको अन्तरालमा चाहिँ यत्तिको खन्न सक्दाखेरि म आफूलाई नै भित्र पुरै गर्व भइरहेको छ। म नि के गर्न सक्ने रहेछ, ए यो त इजी रहेछ नि त, अब यो सबैले सिकेको कुरा म त एकदम गाह्रो छ, यो कसरी चलाउने होला है, यो अब हाइड्रोलिक हुन्छ, अब कसरी चलाउने होला, एउटा हातले चारवटा काम, अर्को हातले चारवटा काम, अझ एउटा आठवटा काम कसरी चाहिँ ह्यान्डलिङ गर्न सक्ने होला भनेर चाहिँ म छक्क पर्थेँ। यो भक्तपुरमा रहेको यो स्काभेटर तालिम एकदम इजीका साथ राम्रो सिकाउने गुरुहरू हुनुहुन्छ। सम्पर्क गरेर यस भक्तपुरमा आएर एकचोटि भिजिट गरेर यो सिप सिक्नुहोला भन्न चाहन्छु। यो भिडियोलाई स्किप नगरिकन यो फुल वाच गरिदिनु होला है साथीहरू। यस्तै गरेर म तपाईँहरूलाई मैले ट्रायल गरेर ट्रायल पास गरेको एउटा कस्तो भिडियो हुन्छ त्यो पनि बनाएर तपाईँहरूमाझ देखाउने छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मेरो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला है साथीहरू।